जय मसीह सबैलाई। स्वागत छ है आजको क्लासमा यहाँहरूलाई। आवाज कस्तो सुनेको? जय मसीह सबैलाई। स्वागत छ आजको क्लासमा यहाँहरूलाई। हामी प्रार्थना गरौँ आजको क्लासको निम्ति है त। परमेश्वर, हामी हजुरलाई धन्यवाद दिन्छौँ, तपाईँले यस क्लासमा हामीलाई भेला गराउनु भएको छ प्रभु। हामीलाई सिकाउनुहोस् प्रभु, हामी तपाईँको विषयमा सिक्न चाहन्छौँ प्रभु। तपाईँ परमेश्वरले हामी प्रत्येकलाई हामीलाई सिकाउनुहोस्, हामीलाई स्वर्गीय ज्ञान बुद्धिले, तपाईँको स्वर्गीय सोचले प्रभु हामीलाई भर्नुहोस् प्रभु, सहायता गर्नुहोस्। धन्यवाद दिन्छौँ सम्पूर्ण कुरालाई। धन्यवाद दिँदै आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।
आमेन।
ओके, अनुग्रहको शिक्षा। अनि आज चाहिँ हामी कक्षा 14मा छौँ र आजको विषय चाहिँ व्यवस्था र प्रतिज्ञा है, व्यवस्था र प्रतिज्ञाको विषयमा हामी हेर्नेछौँ। सुरुमा हामी गलाती 3 अध्यायको 18 पदलाई हामी हेर्नेछौँ। गलाती 3 अध्यायको 18 पद। यो क्लास चाहिँ यस्तो छ कि सुरुमा हामीले ध्यान दिएर हामी सुनेनौँ भने अन्तिमसम्म हामी केही बुझ्दैनौँ। त्यही कारणले एकदमै तपाईँहरूको ध्यान मात्रै रहोस्, होइन? गलाती 3को 18। कति रे?
गलाती 3को 18।
सबले ध्यान दिनुभएको छ, धन्यवाद। यसरी लेखेको छ, किनकि पैतृक सम्पत्ति व्यवस्थाद्वारा पाइने हो भने, है, पैतृक सम्पत्ति चाहिँ व्यवस्थाद्वारा पाइने हो भने प्रतिज्ञाद्वारा हुँदै होइन। अनि अर्को कुरा, तर परमेश्वरले प्रतिज्ञाद्वारा अब्राहमलाई त्यो दिनुभयो। आमेन। परमेश्वरले चाहिँ पैतृक सम्पत्ति चाहिँ अब्राहमलाई के द्वारा दिनुभयो? प्रतिज्ञाद्वारा। अनि यहाँ प्रष्ट रूपमा बताएको छ कि किनकि पैतृक सम्पत्ति व्यवस्थाद्वारा पाइने हो भने प्रतिज्ञाद्वारा हुँदै होइन। यदि प्रतिज्ञाद्वारा हामीले चाहिँ त्यो कुरा पाएका छौँ भने अब व्यवस्थाद्वारा चाहिँ त्यो हुँदै होइन। त्यही कारणले कि त व्यवस्था छ कि त प्रतिज्ञा छ। तर जब हामी बाइबललाई हेर्छौँ भने जे जति कुराहरू यहाँनिर होइन हामी पाउँछौँ, त्यो सबै कुराहरू चाहिँ परमेश्वरको वचनले भनेअनुसार सबै कुराहरू चाहिँ परमेश्वरले जे जति प्रतिज्ञा गर्नुभएको छ त्यो प्रतिज्ञाद्वारा अब्राहमले पाएका छ, र हामीले पनि त्यो कुरा हामीले पाएका छौँ। अनि पैतृक सम्पत्ति यो कामको आधारमा हामी पाउन सक्दैनौँ। यो पदले भन्न खोजेको प्रष्ट कुरा चाहिँ त्यो हो कि पैतृक सम्पत्ति भनेको चाहिँ, पैतृक सम्पत्ति भनेको बुझ्नुहुन्छ नि होइन, हाम्रो हक अधिकार, उत्तराधिकार, इनहेरिटेन्स के भन्छ नि होइन, ती सबै कुराहरू चाहिँ होइन। जस्तो मेरो बुवाको जे जति सम्पत्तिहरू छन् होइन, अनि त्यसको मैले अधिकार पाउँछु होइन। अनि त्यो भन्नु खोजेको चाहिँ त्यो हो होइन, पैतृक सम्पत्ति भनेको चाहिँ आफ्नो बाउ बाजेका होइन, आफ्नो हक लाग्ने होइन। अनि यहाँनिर जब अब्राहमको कन्टेक्स्टमा हामी हेर्छौँ भने परमेश्वरले चाहिँ अब्राहमलाई जे जति त्यहाँनिर दिनुभएको छ, परमेश्वरले चाहिँ प्रतिज्ञा गर्नुभएको छ नि त। किनभने अब्राहमलाई थाहा छैन नि त परमेश्वरसँग के के छ होइन, के के पाउनु पर्ने, तर पनि परमेश्वरले भनिदिनु भयो होइन, मसँग यो छ त्यो छ, म तिमीलाई यो गर्नेछु त्यो दिनेछु, मसँग चाहिँ सबै कुराको स्रोत छ, अनि यो कुरामा तिमी विश्वास गर्छौ कि गर्दैनौ? अनि अब्राहमले त्यो कुरामा विश्वास गरेर सम्पूर्ण कुरा अब्राहमले चाहिँ प्रतिज्ञाद्वारा पाएका भनेर हामी पाउँछौँ। अनि पैतृक सम्पत्ति चाहिँ कामको आधारमा हामी पाउन सक्दैनौँ, यो असम्भव छ। अनि त्यही यो चाहिँ मुक्तिसँग रिलेटेड कुरा भएको कारणले गर्दाखेरि मुक्ति चाहिँ सित्तैमा दिएको परमेश्वरको वरदान हो है मुक्ति। अनि काम गरेर हामीले यो मुक्ति, यो वरदान हामीले प्राप्त गर्न सक्दैनौँ। किन भन्दाखेरिमा मुक्ति, यो वरदान अथवा उपहार हामीले जे भने तापनि यो चाहिँ केवल परमेश्वरको चाहिँ उपहार हो। अनि मुक्तिमा कहिले पनि शर्त, कन्डिसन हुँदैन मुक्तिमा। मुक्ति चाहिँ केवल परमेश्वरले हामीलाई चाहिँ सित्तैमा दिनुभएको कुरा हो, शर्त छैन त्यहाँनिर, कुनै पनि कन्डिसन छैन। त्यस पछाडि मुक्तिमा एउटा विशेष कुरा चाहिँ त्यहाँनिर निषेध गरिएको छ। मुक्तिमा निषेध गरेको कुरा चाहिँ के हो भने काम। मुक्तिमा चाहिँ काम त्यहाँनिर निषेध गरिएको छ। यदि हामीले कामद्वारा मुक्ति पाउने हो भने येशू ख्रीष्ट आउनै पर्दैन थियो। त्यही कारणले मुक्तिमा चाहिँ काम निषेध गरिएको छ। हामी कर्नेलियसको विषयमा हामी पढ्न पाउँछौँ नि त होइन, प्रेरितको पुस्तक 10 अध्यायमा। कर्नेलियसले व्यवस्थाद्वारा मुक्ति पाएको हो त? होइन नि। उसले चाहिँ जुन कुरा त्यहाँनिर प्रतिज्ञा गरिएको छ त्यो कुरामा उसले विश्वास मिसायो होइन। त्यही कारण तपाईँ र हामीले जति हामीले येशू ख्रीष्टमा हामीले विश्वास गरेका छौँ, हामीले पनि मुक्ति पाएका छौँ। त्यहाँनिर हामीले कुनै पनि कति पनि हामीले काम मिसाएनौँ।
र सम्पूर्ण कुराहरू चाहिँ परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको छ, त्यो प्रतिज्ञा गर्नुभएको कुरामा चाहिँ हामीले विश्वास गऱ्यौँ, होइन? आज विश्वासद्वारा चाहिँ हामीले ती सम्पूर्ण कुराहरू हामीले पाएका हामी पाउँदछौँ। अनि प्रेरित 15 अध्यायमा एउटा के समस्या छ भने त्यहाँनिर यहुदी धर्मगुरुहरूले चाहिँ त्यहाँनिर नयाँ विश्वासीहरूलाई तिमीहरूले चाहिँ व्यवस्था पालन गर्नुपर्छ मुक्ति पाउनलाई, अनि तिमीहरूले चाहिँ खतना गर्नुपर्छ भनेर यहाँनिर चाहिँ होइन 15 अध्यायमा चाहिँ त्यहाँनिर यहुदीहरूले चाहिँ नयाँ विश्वासीहरूलाई त्यहाँनिर त्यस्तो कुराहरू सिकाएको त्यहाँनिर हामी पाउँछौँ। तर पावल र बर्नबास त्यहाँनिर हामी पाउँछौँ। पावल र बर्नबासले चाहिँ यो कुरा होइन एकदमै विरोध गर्छन् है, किनभने पावल र बर्नबासलाई थाहा छ कि हामीले चाहिँ अब खतना गरेर व्यवस्था गरेर हामीले मुक्ति पाउन असम्भव छ, तर हामीले चाहिँ येशू ख्रीष्टले जुन कार्य गर्नुभएको छ त्यो कुरामा चाहिँ हामीले विश्वास गर्नुपर्छ भन्ने कुराहरू उसले यहाँनिर दुईजनाले यहाँनिर जोड दिएको कुरा हामी पाउँछौँ। अनि त्यो कुरामा एकदमै विवाद एकदमै चर्को हुन्छ। अनि त्यस पछाडि यहाँनिर चाहिँ बर्नबास र यहाँनिर पावलले चाहिँ यरूशलेमको परिषदको बैठक त्यहाँनिर गरेको हामी पाउँछौँ। र त्यस पछाडि त्यो बैठकद्वारा, त्यो परिषदद्वारा एउटा निष्कर्ष आउँदछ। त्यो निष्कर्ष चाहिँ के आउँदछ भन्दाखेरिमा अब कामद्वारा हामीले मुक्ति पाउन असम्भव छ, अब व्यवस्थाद्वारा हामीले मुक्ति पाउन असम्भव छ। तर निष्कर्ष चाहिँ त्यहाँनिर के निस्किन्छ भने अब हामीले मुक्ति पाउने कुरा भनेको चाहिँ केवल परमेश्वरको अनुग्रहद्वारा मात्रै हो। त्यही कारणले त्यो यरूशलेमको जुन त्यो परिषदको बैठकबाट चाहिँ यो कुरा हामी यहाँनिर देख्छौँ। अनि त्यो समयमा यहुदीहरूको ठुलो सम्प्रदाय हामी देख्छौँ। अनि त्यस पछाडि उनीहरूको ठुलो प्रभाव हामी देख्छौँ। उनीहरूको लाखौँ कलाकारहरू, उनीहरूको अब होइन रङ्गमञ्चहरू हामी देख्छौँ, मानिसहरूको धेरै बेला उनीहरूको आफ्नो तरिका त्यहाँनिर हामी देख्छौँ। त्यति मात्र नभएर रोमी सम्राटले चाहिँ इसाईहरूलाई चाहिँ जबरजस्ती उनीहरूको पूजा गर्न लगाउँथे। धेरै त्यहाँनिर विरोधका कुराहरू, सतावटको कुराहरू धेरै त्यहाँनिर हामी देख्छौँ। तर जब हामी पहिलो पत्रुस 1:11 अनि 10 पदमा गएर हेर्छौँ भने त्यहाँनिर के वचन छ भने मुक्तिको विषयमा भविष्यवक्ताहरूले, होइन सर, एकदम ध्यान दिनुहोस्, मुक्तिको विषयमा भविष्यवक्ताहरूले सोधपुछ गरे। मुक्तिको विषयमा, के को विषयमा? मुक्तिको विषयमा। किनभने अब व्यवस्थाले हो कि कामले हो कि अथवा केले, अनि यो विषयमा चाहिँ भविष्यवक्ताहरूले चाहिँ सोधपुछ गरे, यत्नसित खोज तलास गरेका यो विषयमा, मुक्तिको विषयमा। आज हामी वास्तवमा हेर्छौँ भने यो संसारमा जति मानिसहरू छन् होइन, यहाँनिर सबै मानिसहरूले एक हिसाबले मुक्ति खोजिरहेका छन् होइन, खाली खुट्टा हिँडेका छन् होइन, नाङ्गै होइन गरेर हिँडेका छन्, वस्त्र धारण गरेका छन्, विभिन्न प्रकारको हामी देख्छौँ नि होइन। एक हिसाबले ती सबै मुक्ति खोजिरहेका छन् होइन। भविष्यवक्ताहरूले पनि यहाँनिर सोधपुछ गरे, यत्नसित खोज तलास गरे, तर अनुग्रहको विषयमा भविष्यवाणी गरे। के को विषयमा? अनुग्रहको विषयमा। यदि व्यवस्थाले चाहिँ त्यहाँनिर मुक्ति दिने हो भने व्यवस्थाको विषयमा भविष्यवाणी गर्नु पर्थ्यो नि त, तर के को विषयमा भविष्यवाणी गरे? अनुग्रहको विषयमा। हेर्नुहोस् त कति महत्त्वपूर्ण छ। अनि तपाईँहरूलाई म पद दिन्छु, दोस्रो कोरिन्थी 3:3 पढ्नुहोस् होइन, दोस्रो कोरिन्थी 3:3, अनि फिलिप्पी 2:13,
दोस्रो कोरिन्थी
3:3, एकदमै फास्ट चलाउनुहोस् ल। फिलिप्पी 2:13, हिब्रू 13:21, अनि गलाती 2:28। यो तपाईँहरूले घरमा गएर पढ्नुहोस्।
हिब्रू कतिको भन्नु?
13:21 अनि गलाती 2:28। अनि व्यवस्था र प्रतिज्ञाको विषयमा चाहिँ यस्तो छ, अब्राहमलाई दिएको प्रतिज्ञा, सुरुमा प्रतिज्ञा चाहिँ कतिजनालाई दिएको थियो? एकजनालाई होइन। अब त्यो प्रतिज्ञा एक मानिस हुँदै कहाँसम्म पुग्दछ? सबै राष्ट्रहरूमा सर्दछ। हेर्नुहोस् त, एउटा व्यक्तिले दिएको प्रतिज्ञा अब एक मानिस हुँदै राष्ट्रमा सरेको हामी पाउँछौँ। उत्पत्ति 1 देखि हामी हेर्दै गयौँ भने एक अध्यायमा हामी सृष्टि देख्छौँ, अनि 3 अध्यायमा त्यो सृष्टि गरिएको मानिसको पतन देख्छौँ, 4 अध्यायमा त्यहाँनिर हामी अक्षरश हामी मृत्यु देख्छौँ, त्यस पछाडि 6 अध्यायमा त मृत्युले शासन गरेको हामी पाउँछौँ। अनि 6 देखि 9 अध्यायमा हामी गएर हेर्छौँ भने त्यहाँनिर जल प्रलयका कुराहरूमा जो जो व्यक्तिहरूले चाहिँ त्यहाँनिर आज्ञा पालन गरे तिनीहरूको जीवनमा हामी जीवन देख्छौँ। जो जो व्यक्तिले चाहिँ त्यो आज्ञालाई उल्लङ्घन गरे, पालन गरेनन्, तिनीहरूको जीवनमा मृत्यु देख्छौँ, होइन र? त्यस पछाडि हामी 10 अध्यायमा गएर हेर्छौँ भने नोआको 3 जना छोराहरू मार्फत चाहिँ त्यहाँनिर राष्ट्रहरू त्यहाँनिर गठन भएको हामी पाउँछौँ। अनि 11 अध्यायमा चाहिँ त्यहाँनिर परमेश्वर बिनाको एउटा विश्व प्रणालीलाई हामी देख्छौँ, होइन र? बाबेलको दरबार, होइन?
परमेश्वर बिनाको विश्व प्रणाली हो त्यो। अनि 11 अध्यायदेखि हामी 25 अध्यायसम्म हामी गएर हेर्छौँ भने केही भौगोलिक परिवर्तनहरू त्यहाँ हामी देख्छौँ। जस्तै नदीहरू होइन, नदीहरूले जहिले पनि सिमाना होइन, यो बागमती छ पारी होइन, बागमती होइन, पारीदेखि बौद्ध अथवा यो मनोहरालाई लिउँ न, मनोहरा वारी चाहिँ के काठमाडौँ, मनोहरा पारी चाहिँ के भक्तपुर होइन। त्यस्तै नदीहरूले अनि पर्वतहरूको श्रृङ्खलाहरूले होइन, ठुला तालहरूले अनि समुद्रहरू अनि मरुभूमिहरूले, विशेष गरी भाषाहरूले चाहिँ त्यहाँनिर राष्ट्रहरू छुट्याएको हामी पाउँछौँ। भाषाहरूले होइन। अझ नेपालमा हामी हेर्छौँ भने यो बृहत् छ, म फलाना हो, म फलानो भाषा बोल्छु होइन, अनि त्यो भाषा भाषा बोल्ने, हुन त भाषा पनि मिलेको कारण छुट्टिएको हामी पाउँछौँ। तर पनि यो छ, यो चाहिँ एक हिसाबले ठ्याक्कै भन्नुपर्दा शैतानिक नै हो जस्तो लाग्छ मलाई। किनभने उत्पत्ति 11 अध्यायमा त्यो अभ्यास हामी पाउँछौँ नि होइन र, उनीहरूको एउटा युनिटी त्यहाँनिर हामी देख्छौँ। तर पनि परमेश्वरले त्यहाँनिर के गर्नुहुन्छ, बाबेलको धरहरालाई त्यहाँनिर नष्ट गर्नुहुन्छ। मानिसहरू त्यहाँनिर तितर बितर भएको हामी पाउँछौँ। तर पनि राष्ट्रहरूको विभाजनमा परमेश्वरको अनुग्रह हामी देख्छौँ। यहाँनिर हामी परमेश्वरको सुरक्षा हामी देख्छौँ। अब कसरी होइन, त्यही भएर एकदमै ध्यान दिएर सुन्नुभयो भने तपाईँहरूले पाउनुहुन्छ। प्रेरित 2 अध्यायमा हेर्नुहोस् त, चर्चको होइन सुरुवातको त्यो युगहरूमा चाहिँ मानिसहरू चाहिँ फरक फरक भाषाहरू बोल्थे होइन र, फरक फरक भाषाहरू त्यहाँनिर बोल्ने मानिसहरू त्यहाँनिर हामी पाउँछौँ। अझ यी हरेक भाषीहरूमा चाहिँ परमेश्वरले आफ्नो मुक्तिको सुसमाचार पुर्याउँदै हुनुहुन्छ होइन र। आज एउटा जस्तो अब हाम्रो प्रभु येशू ख्रीष्ट पनि त होइन स्वर्गीय परमेश्वर भइकन पनि उहाँ यस पृथ्वीमा मानिसको रूप लिएर आउनुभयो, विशेष यहुदीहरूको बिचमा होइन। अनि ती मानिसहरूको शेषवेश, रहनसहन, त्यहाँको संस्कृति सबै कुराहरू उहाँले के गर्नुभयो होइन, त्यो उहाँले बुझ्नुभयो नि त होइन। आज कतिपय बाहिर देशका मानिसहरू नेपाली भाषाहरू होइन नेपाल आएर होइन धेरै वर्ष होइन, 20 वर्ष 30 वर्ष यहाँ आएर चाहिँ नेपाली भाषा सिकेर चाहिँ होइन मानिसहरूलाई चाहिँ होइन नेपाली भाषाबाट होइन त्यहाँनिर सुसमाचार सुनाउनु भएको हामी पाउँछौँ। एडोनिराम जर्सन होइन हामी म्यानमार देशमा होइन कति वर्ष त्यहाँनिर बस्नुभयो होइन। अनि इभन उहाँले भाषा मात्रै सिक्नु भएन, तर म्यानमारी भाषामा चाहिँ उहाँले बाइबल पनि लेख्नुभयो होइन। हेर्नुहोस् त, त्यहाँनिर परमेश्वरले उत्पत्ति 11 अध्यायमा ती मानिसहरूलाई तितर बितर पार्नुभयो, ती भाषाहरू बोल्ने मानिसहरूलाई तितर बितर पार्नुभयो। तर पनि परमेश्वरको योजना हेर्नुहोस् त, प्रेरित 2 अध्यायमा कस्ता कस्ता मानिसहरू भेला भए, सबै भाषाहरू बोल्ने मानिसहरू। आज हामीलाई परमेश्वरले एउटा सुन्दर उद्देश्य दिनुभएको छ, एउटा भिजनभित्र हामी छौँ होइन। पास्टर राजनकै भिजनलाई हामी हेर्छौँ भने नेपालको हरेक जिल्लाहरूमा चाहिँ होइन हामी पुग्न सकौँ, हरेक जिल्लाको मानिसहरूलाई, हरेक जिल्लामा हरेक भाषीहरू हुन्छन् होइन र। विशेष पश्चिमतिर होइन हामी धेरै मगरहरू हामी देख्छौँ, पूर्वतिर किराँतीहरू हामी देख्छौँ, यता माथिल्लो साइडमा तामाङहरू देख्छौँ, तराईहरूमा मधेसका मानिसहरू हामी देख्छौँ होइन। भिजन त म पहाडे हो, त्यही कारणले मैले पहाडको मात्रै देख्नु भएन। परमेश्वरले चाहिँ पास्टर राजनलाई चाहिँ एउटा एकदमै प्रभुको महान दासलाई चाहिँ यस काठमाडौँमा खडा गर्नुभएको छ सिटीमा। अनि यो सिटीबाट चाहिँ विभिन्न ठाउँमा जानु चाहिँ एकदमै होइन सजिलो हुन्छ। अनि त्यसको लागि हामी प्रार्थना गर्नुपर्छ। हेर्नुहोस् त, त्यहाँनिर उत्पत्ति 11 अध्यायमा त्यहाँनिर सम्पूर्ण तितर बितर भएका मानिसहरूलाई त्यहाँनिर परमेश्वरले एउटा सुन्दर योजना बनाउनुहुन्छ। अनि उहाँले बाबेलको धरहरामा होइन, खास मानिसहरूको उद्देश्य के छ? सबैजना बाबेलको धरहरामा भेला हुने। तर परमेश्वरको उद्देश्य चाहिँ के छ? उहाँको स्वर्गको त्यो धरहरामा सबैजना भेला गराउने होइन र। मानिसहरूले चाहिँ के गरे? बाबेलको धरहरामा भेला हुने एउटा उद्देश्य बने, तर त्यो तितर बितर पार्नु हो। अनि त्यहाँनिर हामी सुरक्षा देख्छौँ। कसरी सुरक्षा देख्छौँ भने अब चाहिँ परमेश्वरले चाहिँ सम्पूर्ण भाषी, सम्पूर्ण जातिहरूलाई, सम्पूर्ण मानिसहरूलाई चाहिँ के गर्न चाहनुहुन्छ? ती आफ्ना मानिसहरूलाई पठाएर सुसमाचार पुर्याएर चाहिँ स्वर्गमा चाहिँ होइन उहाँले भेला गराउन चाहनुहुन्छ। त्यो चाहिँ एकदमै के छ? त्यो चाहिँ एकदम अनन्त छ। अनि बाबेलको धरहरामा भएको अभ्यास चाहिँ यो चाहिँ के छ? क्षणिक हो होइन र, क्षणिक हो नि। र परमेश्वरको योजना हेर्नुहोस् त कति महान हामी पाउँछौँ। उत्पत्ति 12 अध्यायमा परमेश्वरले अब्राहमलाई छान्नुभयो। परमेश्वरले अब्राहमलाई त्यहाँनिर प्रतिज्ञा दिनुभएको हामी पाउँछौँ। त्यो प्रतिज्ञामाथि अब्राहमले विश्वास गरेको हामी पाउँछौँ। अब्राहमले त्यो प्रतिज्ञामाथि विश्वास गरेको कारण उसको निम्ति धार्मिकता गनेको हामी पाउँदछौँ होइन, गनेको हामी पाउँछौँ। आज तपाईँहरू हामी कसरी धर्मी भयौँ त? परमेश्वरको प्रतिज्ञामाथि हामीले विश्वास गरेको कारण। नत्र भने हाम्रो आफ्नै धर्मकर्मले होइन, हामी कहिले पनि हामी धर्मी हुन सक्दैनौँ, पवित्र हुन सक्दैनौँ, सिद्ध हुन सक्दैनौँ। तर परमेश्वरको उद्देश्य छ, हेर्नुहोस् त कति महान छ परमेश्वरको उद्देश्य। अनि त्यस पछाडि गलातीको पुस्तकमा म फेरि फर्कन चाहन्छु, 3 अध्यायको 8 र 9 मा। गलाती 3:8 के लेखेको छ भने, अनि परमेश्वरले अन्य जातिहरूलाई, हेर्नुहोस् त, परमेश्वरले अन्य जातिहरूलाई विश्वासद्वारा धर्मी ठहराउनुहुन्छ। आमेन। परमेश्वरले चाहिँ अन्य जातिहरूलाई, अब यहुदीहरूलाई मात्र होइन, तर परमेश्वरले अन्य जातिहरूलाई पनि के द्वारा? विश्वासद्वारा धर्मी ठहराउनुहुन्छ भन्ने कुरा अघिबाटै जानेर पवित्र शास्त्रले पहिले नै अब्राहमलाई तिमीमा भएका, तिमीमा सबै जातिहरू आशिषित हुनेछन् भन्ने सुसमाचार सुनायो। यसकारण जो जो विश्वासबाटका हुन् यिनीहरू चाहिँ विश्वासी अब्राहमसँगै आशिषित हुन्छन्। आमेन। आज तपाईँलाई कस्तो लाग्छ? तपाईँ आशिषित महसुस गर्नुहुन्छ कि गर्नुहुन्न? तपाईँहरूले आशिषित महसुस गरे पनि नगरे पनि तपाईँहरू आशिषित हो। मैले आशिषित महसुस गरे पनि नगरे पनि म एउटा आशिषित व्यक्ति हुँ, एउटा आशिष पाएको व्यक्ति। किन? किनभने मैले येशू प्रभुलाई विश्वास गरेको छु, उहाँले मलाई धर्मी ठहराउनु भएको छ। मानिसहरूले हामीलाई जेसुकै भन्नुहोस् त, यो त्यो जेसुकै भन्नुहोस्, डजन्ट म्याटर, त्यसले कुनै पनि फरक पार्दैन। येशू प्रभुले चाहिँ हामीलाई के भन्नुभयो त्यसले चाहिँ होइन हाम्रो जीवनमा ठुलो उत्साह हामी पाउँछौँ। अब्राहम, अहिले पनि मैले इन्ट्रो मेसेजमा त्यही गरेको थिएँ कि परमेश्वरले अब्राहमसँग बोल्नुभएको पहिलो शब्द के थियो? छलफल गर्नुहोस् त, तपाईँको नजिकको साथीसँग कुरा गर्नुहोस्। प्रश्न बुझ्नु भएन, म फेरि भन्छु। परमेश्वरले अब्राहमसँग बोल्नुभएको पहिलो शब्द के थियो? अब्राहम, त्यो त बोलाउनु भएको हो होइन। अब्राहम, त्यस पछाडि जुन बोलिन्छ नि वाक्य, जस्तो मैले विशाल मात्रै भनेर भएन नि त, मैले विशाललाई के भन्न खोजिरहेको छु होइन? विशाल होइन,
निस्क।
बाहिर निस्क होइन।
बाहिर निस्क।
परमेश्वरले अब्राहमलाई बोल्नुभएको पहिलो शब्द के थियो? हे अब्राहम बाहिर निस्क। मैले होइन कृष्ण दाई मात्र भनेर भएन नि, मैले कृष्ण दाई भनेर भने भने हजुर के भन्न खोज्नुभएको भन्नुहुन्छ नि तपाईँले होइन। अन्त अब्राहम के बाहिर निस्क, कहाँ कहाँबाट? आफ्नो देशबाट, आफ्नो नातेदारहरूबाट, आफ्ना बाबुको घरबाट के गर? तिमी बाहिर निस्क होइन, बाहिर निस्क। परमेश्वरले अब्राहमलाई बल प्रयोग गर्नु भएन, भयो त? परमेश्वरले बल प्रयोग गर्नु भएन अब्राहमलाई बाहिर निस्कनको लागि। तर परमेश्वरको कार्य चाहिँ जहिले पनि अनुग्रहमय हुन्छ। हे अब्राहम बाहिर निस्क। चेलाहरूले जतिले येशू ख्रीष्टलाई पछ्याए, येशू प्रभुले घिसार्दै लानुभयो त भएन नि होइन। हे मत्ती मलाई पछ्याऊ, आयो कि आएन पनि हेर्नु भएन क्या हजुर। बल प्रयोग छैन प्रिय, प्रेम छ त्यहाँ, अनुग्रह हामी देख्छौँ। तपाईँ हामी जतिजनालाई परमेश्वरले बोलाउनु भएको छ नि, उहाँले कति पनि बल प्रयोग गर्नुभएन, उहाँको प्रेम, उहाँको अनुग्रह देख्छौँ। त्यस्तै प्रेरित एक अध्यायको हामी 8मा उहाँले त्यहाँ पनि बल प्रयोग गर्नु भएन। उहाँले के भन्नुभयो? यरूशलेममा जाऊ, घचेडेर पठाउनु भएन। सारा यहुदियामा, सामरियामा, अझ पृथ्वीको पल्लो छेउसम्म पुर्याउनको लागि तिनीहरूले केही नै गर्नुपर्ने थियो, तर केही गर्नु भएन। तर के भन्नुभयो? जाऊ भन्यो। प्रिय, जसरी अब्राहमलाई परमेश्वरले बोलाउनु भयो, अब्राहम बाहिर निस्के होइन, आफ्नो सम्पूर्ण कुराहरूलाई छोडेर परमेश्वरमा भरोसा र विश्वासको साथ हिँडे। अझ तपाईँ र हामीलाई पनि परमेश्वरले अब्राहमलाई चाहिँ होइन बोलाउन चाहनुहुन्छ। हो, अब अब्राहममा हामी आशिषित भएका छौँ र पनि अझ हामी आशिषित हुनको लागि हामी निस्केर जानुपर्छ होइन। यदि हामी निस्केर जाँदैनौँ भने परमेश्वरले मण्डलीमा टार्ससको साउल पठाउनुहुन्छ। हामी निस्केर जाँदैनौँ भने परमेश्वरले कसलाई पठाउनुहुन्छ अरे? टार्ससको साउल पठाउनुहुन्छ त्यहाँनिर। अनि त्यहाँ स्तिफनस जस्तै व्यक्ति हामी त्यहाँ हो भनेर हामी भाषण गर्दै गरौँला, वचन प्रचार गर्दै गरौँला, त्यहाँ पनि परमेश्वरको हामी देख्छौँ होइन, सुरक्षा देख्छौँ। हरेक कुरामा हेर्नुहोस् न, परमेश्वरमा हरेक कुरा हामी के देख्छौँ? असल कुरा हामी देख्छौँ। हामी जानुपर्छ प्रिय, हामी उहाँलाई पछ्याउनुपर्छ, हामी निस्किनुपर्छ, हाम्रा जालहरूलाई चाहिँ हामीले मिलाउँदै जानुपर्छ होइन। जसरी यहाँनिर परमेश्वरले चाहिँ अब्राहमलाई प्रतिज्ञा गर्नुभयो, त्यो प्रतिज्ञा चाहिँ के थियो? यो चाहिँ 12 अध्यायको 1 देखि 7 सम्म, म तिमीलाई एउटा महान जाति बनाउनेछु, वाउ, म तिमीलाई आशिष दिनेछु, म तिम्रो नाम महान तुल्याउनेछु, तिमी एउटा आशिष बन्नेछौ।
आज अब्राहमले विश्वास गरेको कारण अब्राहम एउटा आशिष बन्यो अनि अब्राहममा आज हामी पनि आशिषित छौँ। तिमीलाई आशिष दिनेलाई म आशिष दिनेछु अनि त्यसपछि तिमीलाई श्राप दिनेलाई म श्राप दिनेछु। बाई the way, आजभोलि पनि परमेश्वरले मानिसहरूलाई श्राप दिनुहुन्छ जस्तो चाहिँ लाग्दैन मलाई। तपाईँहरूलाई कस्तो लाग्छ?
त्यस्तो त्यस्तै।
परमेश्वरमा श्राप, हामी आफ्नै कारणले हामी श्रापित थियौँ, हाम्रो कारणले चाहिँ बरु येशू ख्रीष्ट श्रापित बन्नुभयो होइन। र येशू ख्रीष्टले त जहिले पनि श्रापभन्दा पनि उहाँले चाहिँ के गर्नुहुन्छ?
आउनु
आशिष दिनुहुन्छ, अनुग्रह गर्नुहुन्छ। हामीले चाहिँ हाम्रो परमेश्वरलाई यसरी बुझेको परमेश्वर चाहना है। तिमीमा पृथ्वीमा सारा कुलहरू आशिषित हुनेछ। तपाईँ कुन कुलको हो?
हामी सामान्य जातिको।
जेसुकै होस् होइन, होइन, हामी नेपाली भनेर भनौँला, जेसुकै होस् होइन, परमेश्वरले आफ्नो स्वरूपमा सृजिएको हामी उहाँको सृष्टि हौँ। हामी अब्राहममा छौँ होइन। अनि त्यस पछाडि अर्को महत्त्वपूर्ण कुरा के छ भने प्रतिज्ञाको देश तिम्रो सन्तानलाई दिनेछु। वाह होइन, प्रतिज्ञाको देश तिम्रो सन्तानलाई दिनेछु। त्यहाँनिर हामी होइन कनान देशलाई हामी देख्छौँ होइन, मोसा होइन हामी देख्छौँ, मोसा पछाडि त्यहाँनिर हामी यहोशूलाई हामी देख्छौँ होइन, कति असल कुराहरू होइन त्यहाँनिर। तर सारांशमा भन्नुपर्दाखेरि होइन, प्रतिज्ञाको देश चाहिँ स्वर्गको नै हो होइन। परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ कि येशू ख्रीष्टले यूहन्ना 14 अध्यायको 1 देखि 3 सम्म के भन्नुभएको छ? हेर मेरो पिताको घरमा बस्ने धेरै ठाउँहरू छन् र तयार पार्दैछ, तयार पार्दैछ। 6 दिनमा त यति ब्युटिफुल संसार सृष्टि गर्नुभयो झन् होइन, 2000 वर्ष भयो, कति सुन्दर तरिकाले सृष्टि गर्नुभएको, वाह होइन। त्यही भएर म बिरामी भयो भने हस्पिटल जानै मन लाग्दैन, बरु माथि जानु मन लाग्छ। वास्तवमै हो, स्वर्गको लालसा हामी गर्नुपर्दछ। स्वर्गको लालसा हामीले गर्नुपर्दछ होइन। हामीसँग जीवित आशा छ नि त, जीवित आशा नभएको भए होइन हामी यो भन्न सक्दैनौँ क्या, नत्र यस्तो भन्दै गर्दाखेरि मान्छेहरूले पागल भन्छन् होइन, होइन नबुझ्ने मान्छेले पागल भन्छन्। तर हामीसँग जीवित आशा भएको कारणले we can do this. अनि त्यस पछाडि परमेश्वरले हामीलाई व्यवस्था अनुसार कहिले पनि व्यवहार गर्नुहुन्न प्रिय है। परमेश्वरले चाहिँ तपाईँ र हामीलाई व्यवस्थाद्वारा व्यवस्था अनुसार कहिले पनि व्यवहार गर्नुहुन्न, तर उहाँले चाहिँ आफ्नो अनुग्रह हामीलाई प्रसारण गर्नुहुन्छ होइन। उहाँको अनुग्रहद्वारा चाहिँ हामीलाई अथवा उहाँको प्रतिज्ञा अनुसार हामीमा व्यवहार गर्नुहुन्छ। कि उहाँको प्रतिज्ञा के छ? हमेसा होइन, हरेक समय हाम्रो साथमा हुने, हामीलाई सान्त्वना दिने, हामीलाई सहायता गर्ने, हामीलाई सुरक्षा गर्ने, हामीलाई कृपा गर्ने होइन। बिहान उठ्ने बित्तिकै तपाईँहरू कुन पदलाई सम्झिनुहुन्छ?
हजुर।
बिहान जब तपाईँ बिहान उठ्नुहुन्छ नि होइन, कुन पदलाई तपाईँले सम्झना गर्नुहुन्छ?
म त कन्फ्युज पर्छु।
कन्फ्युज धेरै छ।
सम्झ।
सम्झिने चाहिँ छैन। सिंहासनबाट बाइबल बोल्छ भन्ने पढेको छ एउटा, त्यो डेट अनुसार।
हजुर, ओके, त्यो तपाईँको डिभोसन भयो होइन, मैले पद भने।
अनि डेली पढ्ने आफ्नो रुटिन छ हजुर।
तर जब म बिहान उठ्छु, विलाप 3:22 र 23 चाहिँ म जहिले याद गर्छु होइन। यो धेरैले याद गर्ने पद हो। के बताएको छ भने हरेक बिहानी परमप्रभु परमेश्वरको कृपा चाहिँ हाम्रो निम्ति नयाँ हुन्छ, 23मा बताएको छ। तर जब 22 पदमा फर्केर हेर्छौँ भने उहाँको त्यो कृपाको कहिले पनि अन्त हुँदैन, छैन होइन।
हुँदैन।
हेर्नुहोस् त होइन, एकदमै महत्त्वपूर्ण कुरा त्यहाँ पाउँछौँ।
यो पदलाई सम्झिनु।
अनि रोमी 4:23 धार्मिकता चाहिँ व्यवस्थाद्वारा होइन तर विश्वासद्वारा हो। रोमी 4:14 यदि व्यवस्थाद्वारा उत्तराधिकार हुन्छ भने प्रतिज्ञा चाहिँ बेकार हुन्छ, तर परमेश्वरको प्रतिज्ञा कहिले पनि बेकार हुँदैन। अनि उहाँको प्रतिज्ञा हाम्रो जीवनमा छ। अनि व्यवस्थाले कहिले पनि प्रतिज्ञालाई हटाउन सक्दैन। व्यवस्था चाहिँ लगभग कति लाख मानिसहरूको बिचमा दिइयो? लगभग 20,
20, 15, 25,
लगभग भनौँ न, लगभग 20 लाख मानिसहरूको माझमा ठुलो गर्जनको साथ त्यहाँनिर आएको हामी पाउँछौँ।
20-25।
अनि त्यस पछाडि सुन्नुहोस् अब मलाई, प्रतिज्ञा चाहिँ माथिल्लो कोठामा कतिजना मानिसहरू थियो त्यहाँ?
120।
120 होइन, 120 भनौँ होइन। प्रतिज्ञा चाहिँ त्यहाँनिर पास्टर जनकिनीले भन्नुहुन्छ, त्यहाँनिर जुन चेलाहरू छ नि होइन, 11जना चेलाहरू छन् नि होइन, विशेष गरी त्यो चेलाहरूलाई होइन, हेर्नुहोस् त, व्यवस्था चाहिँ 20 लाख 70 20 लगभग 20 लाख मानिसहरूको बिचमा ठुलो गर्जनको साथ पर्वत, सिनै पर्वत त हल्लियो भनेछ यसरी होइन। तर प्रतिज्ञा चाहिँ हेर्नुहोस् त 11जना चेलाहरूको लागि होइन, कति महत्त्वपूर्ण कुरा हो। अब उहाँको प्रतिज्ञा चाहिँ हरेकलाई छ।
हरेकलाई हैन, अब हरेकलाई तपाईँको जीवनमा हरेक दिन परमेश्वरको प्रतिज्ञा छ। एक वर्षमा कति दिन हुन्छ? 365। यो नडरा भन्ने प्रतिज्ञा चाहिँ त्यति नै छ अरे क्या, अझ त्योभन्दा एक बढी छ अरे क्या नडरा भन्ने बाइबलमा। किनभने हामी मानिसमा चाहिँ शैतानले डर हालिदिन्छ, लाज ग्लानी हालिदिन्छ हैन, हैन। तर परमप्रभु परमेश्वरको वचनमा चाहिँ 365 होइन 366 पटक उहाँले चाहिँ नडरा नडरा भन्नुहुन्छ। हरेक दिन नडरा, हरेक दिन नडरा। कारण कति महत्त्वपूर्ण छ। अनि व्यवस्था प्रतिज्ञा गरिएको सन्तान नआएसम्म व्यवस्थाले मानिसहरूलाई पाप देखाइरह्यो। प्रतिज्ञा गरिएको सन्तान नआएसम्म व्यवस्थाले चाहिँ मानिसहरूलाई के देखाइरह्यो? पाप देखाइरह्यो। अब प्रतिज्ञा आयो। अब प्रतिज्ञाको सन्तान चाहिँ आइसके पछाडि प्रतिज्ञाको सन्तान हैन कन्या मरियमको कोखमा जन्मिनुभयो, क्रुसमा मर्नुभयो, अनि उहाँले चाहिँ क्रुसमा सम्पूर्ण कार्यहरू सिद्ध्याउनु भयो, अनि हामीलाई पवित्र आत्मा दिनुभयो। अब पवित्र आत्माले चाहिँ के देखाउनुहुन्छ त हामीलाई? क्रुसको कार्यलाई हैन, क्रुसको कार्यलाई अनि प्रतिज्ञाको सन्तानलाई देखाउनुहुन्छ। व्यवस्थाले चाहिँ के देखाइरहन्थ्यो? पाप देखाइरहन्थ्यो। अब फरक के पाउनुभयो तपाईँहरूले? जब प्रतिज्ञाको सन्तान आउनुभयो नि, कन्या मरियमद्वारा आउनुभयो, क्रुसमा मर्नुभयो हैन, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। त्यो कुरामा हामीले विश्वास गऱ्यौँ, हामीलाई पवित्र आत्मा दिइयो। पवित्र आत्माले जब तपाईँ र हामीलाई के देखाउनुहुन्छ हैन? क्रुसलाई देखाउनुहुन्छ। हो, पापलाई पनि देखाउनुहुन्छ जब हामी पाप गर्छौँ हैन, तर तिमीले यो गर्यो त्यो गरेर दोष देखाइरहनुहुन्न नि त, क्रुसलाई देखाउनुहुन्छ। इङ्कित भन्छ नि, इङ्कित, इन्डिकेट हैन, क्रुसलाई देखाउनुहुन्छ। यहाँ छ छैन नि हैन, तर पनि यसरी देखाउने बानी भएछ।
यता अगाडि
यता अगाडि हो, यता। ओके, अब धेरै छैन है त। व्यवस्था चाहिँ किन र कसरी आयो भन्दाखेरिमा आज्ञा उल्लङ्घनको कारणले आयो। पछाडि सुन्नुहुन्छ नि है, पछाडि सुन्नुहुन्छ है के व्यवस्था आज्ञा उल्लङ्घनको कारण आयो। पापले विनाश निम्ताइरह्यो, मानिस नष्ट भइरह्यो, पाप गर्दै मानिसहरूले बहाना गर्दै गरे, परमेश्वर रोइरहनु। परमेश्वरले मोशालाई व्यवस्था दिनुको कारण चाहिँ सुन्नुहोस् ल, हो थोरै छ। परमेश्वरले मोशालाई व्यवस्था दिनुको कारण चाहिँ मानिस बहाना बिना रहोस् भनेर। किनभने मानिस जहिले बहाना गर्छ। पास्टरबाले भन्नुहुन्छ तपाईँ अब हामी मानिस हामी ढिलो आउँछौँ नि कुनै बेला, ट्राफिक लाइट रे होइन, के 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 होइन, के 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 हुन्छ नि होइन, यो कारण त्यो कारण होइन, कारण चाहिँ आफै हो क्या, अरू होइन होइन, बहाना। पापलाई फैलिनबाट रोक्न सकियोस् भनेर, तर पनि रोकिएन। यो पापको लागि बार जस्तै हो व्यवस्था चाहिँ, पापको लागि चाहिँ बार जस्तै हो। अनि व्यवस्था चाहिँ एउटा शिक्षकको रूपमा पनि त्यहाँनिर दिएको हामी पाउँछौँ। तर जब प्रतिज्ञाको सन्तान आउनुभयो त्यस पछाडि त्यो शिक्षकको अधीनमा हामी छैनौँ है, यो कुरा बुझ्नुपर्छ। अनि व्यवस्था दिनुको कारण सबैले आफ्नो पाप देख्न सकुन् र महसुस गर्न सकुन् भनेर र पश्चाताप गर्न सकुन् भनेर, अझ परमेश्वरलाई पछ्याउने कुराहरूमा होइन अगाडि बढ्न सकुन् भनेर दिएको। तर पनि रोमी 10:10 कोही पनि धर्मी छैन। रोमी 3:23 सबैजना पापी छन्, परमेश्वरको महिमासम्म पुग्न चुकेका छन्। रोमी 6:23 त झन् ठ्याक्कै भनेको छ, मान्छे पापी छ, पापको ज्याला के हो? मृत्यु हो। तर पनि त्यहाँ एउटा सुसमाचार के छ भने ख्रीष्ट येशूमा चाहिँ तिमीहरूलाई चाहिँ के छ? अनन्त जीवनको उपहार त्यहाँनिर हामी पाउँछौँ। त्यही भएर सबैभन्दा ठुलो उपहार चाहिँ अनन्त जीवन हो हैन। हाम्रो साथीले दिएको उपहार एक दिन च्यातिन्छ, मकिन्छ हैन, त्यस्तो हुन्छ हैन। हामी लुगाहरू फेर्छौँ, फेर्छौँ कि फेर्दैनौँ? फेर्छौँ नि हैन, ब्रान्डेड ब्रान्डेड लुगाहरू फेर्छौँ। तर येशू ख्रीष्टले जुन धार्मिकताको वस्त्र हामीलाई पहिराउनु भएको छ त्यो चाहिँ कहिले फेर्नु पर्दैन। तपाईँले फेर्न चाहन्छु भनेर भन्नुभयो भने त फेर्न पाउनुहुन्न, फेर्नै सकिँदैन हैन। अनि यशायाह 66:6 हाम्रो धार्मिकता चाहिँ कस्तो छ? थाङ्ना लुगा जस्तै छ, थाङ्ना लुगा। अनि उत्पत्ति 3:15 चाहिँ त्यहाँनिर प्रतिज्ञा गरिएको छ कि अब मुक्तिदाता पठाउनुहुने प्रतिज्ञा गरिएको छ। मत्ती 1:23 मुक्तिदाता अब आउनुभएको छ। यूहन्ना 19:30 अब मुक्तिदाताले क्रुसमा सम्पूर्ण कार्य अब उहाँले के गर्नुभएको छ? सक्नुभएको छ। र त्यो कार्यमा यूहन्ना 3:16 अनुसार त्यो कार्यमा अब जसले विश्वास गर्छ त्यो व्यक्तिले अब अनन्त जीवन पाउँछ। त्यहाँ व्यवस्थाको कुरा गरेको छैन, विश्वासको कुरा गरेको छ। अनि फिलिप्पी 2:10 हैन, यो चाहिँ पढ्नुपर्छ ल अन्तिमको। फिलिप्पी कति रे? फिलिप्पी 2:10 हो। ओके। यस हेतुले कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि हुनेहरूको हरेक घुँडा येशूको नाउँमा टेकिनुपर्छ। किनभने येशू ख्रीष्टले व्यवस्थालाई पुरा गर्नुभयो नि त। येशू ख्रीष्टमा मात्र मुक्ति उद्धार छ नि त। त्यही कारणले के बताएको छ कि हरेक घुँडा चाहिँ येशूको नाउँमा टेकिनुपर्छ। अनि 11मा र पिता परमेश्वरको महिमाको लागि हरेक जिब्रोले येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ भनी स्वीकार गर्नुपर्छ। अनि रोमी 10:9 त्यही भन्छ कि यदि तिमीले येशू प्रभुलाई मेरो प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यो र उहाँलाई चाहिँ परमेश्वरले तेस्रो दिनमा मरेको तेस्रो दिनमा बौरी उठाउनु भएको कुरालाई यदि तिम्रो हृदयमा तिमीले विश्वास गर्यो भने तिमीले के पाउनेछौ? मुक्ति पाउनेछौ, होइन? त्यही नै हो मुख्य कुरा। र यूहन्ना 10:28 येशू ख्रीष्टको प्रतिज्ञा के छ भने जसले येशू ख्रीष्टमाथि विश्वास गरेको छ येशू ख्रीष्टले चाहिँ त्यो व्यक्तिलाई अनन्तसम्म समातिराख्नुहुन्छ, समातिराख्नेछु र मेरो हातबाट कसैले तिमीलाई खोसेर लाने छैन। वा हामी सधैँ येशूका हौँ। आमेन। हामी येशूका हौँ। ओ येशू होइन, हाम्रो प्रभु हुनुहुन्छ, हामी उहाँलाई धन्यवाद छ प्रभु, आजको क्लासमा हामीलाई सहायता गर्नुभयो। अनि तपाईँ परमेश्वरले हामीलाई जुन प्रतिज्ञा गर्नुभएको छ त्यो प्रतिज्ञा हाम्रो जीवनमा तपाईँले पुरा गर्नुहुन्छ, पुरा गर्नुभएको छ प्रभु, धन्यवाद दिन्छौँ। तपाईँ हाम्रो परमेश्वरलाई हाम्रो जीवनबाट सधैँ तपाईँलाई महिमा भएको होस्। धन्यवाद दिँदै आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन। जय मसीह, जय मसीह।